मर्निङ अनि नमस्ते सम्पूर्णमा। हजुरहरूलाई स्वागत छ पुष्पा सुमा खत्री भ्लग्समा। र सदा झैँ आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु। अनि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज, र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला। अनि आज चाहिँ हामी कहाँ जान लागिरहेछौँ भन्दा हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला साथीहरू। आज चाहिँ म अनि मेरो मामु, मेरो छोरी भएर हामी तिनजना भएर चाहिँ हामी, मेरो होइन हाम्रो, किन भन्दाखेरि हाम्रो धेरै भाना भान्जी भएको भएर चाहिँ हाम्रो माइजू लिन एयरपोर्टतर्फ जाँदैछौँ साथीहरू। अहिले चाहिँ यहाँ छोरी र मामु चाहिँ रेडी भएर नै भिडियो स्टार्ट गरेको है। छोरी खै हेलो गरेको आइगयो त बाबा यहाँ, छिटो छिटो। मेरो छोरीलाई चाहिँ कति लाज लाग्छ। आए हामी हेऱ्यो, अब हामी कहाँ जाने भनिदेऊ न छोरा। ल त साथीहरू, मेरो छोरी एकदम धेरै लजाउँछ। अनि अब चाहिँ हामी रेडी भइसक्यौँ। अब कसरी देखाउने त, ब्याक क्यामेराबाट मैले लिएको यो भिडियो अब यसरी नै कस्तो देखिन्छ। ल त साथीहरू, मैले भनिहालेँ हाम्रो माइजू मेरो होइन कि म एउटा मात्रै भान्जी छुइनँ कि हाम्रो धेरैजना भाना भान्जी भएको हुनाले चाहिँ मैले हाम्रो भनेको है, हाम्रो माइजूलाई चाहिँ लिन हामी एयरपोर्टतर्फ जाँदैछौँ। हाम्रो माइजू चाहिँ दुबईबाट आउँदै हुनुहुन्छ। अनि 2, 2:30 त्यस्तै 3 बजीसम्ममा चाहिँ हामी एयरपोर्ट इन भइसक्नुपर्ने हुन्छ। उहाँ चाहिँ 3:15को ल्यान्ड रे, अब टाइम लाग्छ नि त बाहिरसम्म निस्किनलाई, अनि हामी लेट नै जान्छौँ साथीहरू। अहिले चाहिँ यहाँनिर म जुन भक्तपुर हाम्रो गुन्डुबाट चाहिँ म 11:15को गाडी निस्किन्छु। अनि साथीहरू म लोकन्थलीमा एकछिन गएर त्यहाँनिर यता त्यता होइन बस्नुपर्ने हुन्छ। अनि त्यहाँबाट मम्मीसँगै हामी चाहिँ गाडीमा जान्छौँ। अनि फर्किँदाको भिडियो जस्तै हामी एयरपोर्टमा मात्रै भेट भएर फर्किँदाको भिडियो लिन्छौँ है त साथीहरू। ल त अहिले हामी साथीहरू छोरीको जुस खाइदियो, म झन्डै मारेन मलाई छोरीले। किन अरे अलिकति खाएको के लु लु राखिदिएको छु, अलिकति खाएको कस्तो मिठोवाला रहेछ क्या यो त। कुनै कुनै त लिचीको जुस पनि कस्तो नमिठो मिठो हुने हौ, यो चाहिँ मिठो लाग्यो। अनि साथीहरू माइजूलाई चाहिँ मैले नर्मल वेमा लिन जान्छु है आज। खासै त्यस्तो हामी बुके सुके खदा सदा बोकेर चाहिँ जाँदैनौँ, किन भन्दा हाम्रो साथी पनि हो, टक्क भेट्ने लिएर आउने ठक्क घरमा। साथीहरू यहाँ चाहिँ मेरो छोरीलाई देख्न सक्नुहुन्छ, बन्ठु भैया, बन्ठु भैया जाडोमा जुस खाने रे, जुस फकाउँछ पो त मलाई गाडीबाट झरेको बित्तिकै। लु लु बन्ठु भैया, जाडोमा मलाई फकाउँछ हौ। उसको फज पुरा जुस र लिची जुस र चिप्स दिनु नि अरे, बिरामी निको भइसक्यो अरे, चिसोमा जुस खानु हुँदैन भनेको त त्यस्तो पऱ्यो मलाई त। साथी ए छोरी, ए छोरी। साथीहरू हामी चाहिँ लोकन्थलीबाट पनि निस्क्यौँ। अब यहाँ चाहिँ बजेर नातिनी हिँडिराख्नु भएको छ। मैले चाहिँ ब्याक साइडबाट भिडियो लिएछु। अघि पनि मैले यहीँ बनाउँदै गएको घर जाँदाखेरि। अनि अब चाहिँ हामी 2 बजी कति 1:30 होइन 2 बज्नु लाग्यो, त्यही भएर बिस्तारै निस्किँदै गरौँ भनेर निस्केको साथीहरू। अनि अर्को कुरो चाहिँ के भन्न मैले आँटेको भन्दाखेरि जुन चाहिँ हाम्रो माइजूलाई लिन जाँदैछौँ हामी एयरपोर्ट होइन। अनि अब माइजूलाई लिन जाँदाखेरि हामीले चाहिँ जुन चाहिँ त्यो नर्मल वेमा जाने क्या, मैले माइजूलाई बिहानै पनि सोधेँ, माइजू म भिडियो बनाउँछु अनि म भिडियो खिच्छु है, भिडियो बनाउँछु है भनेको, नबनाऊ है भिडियो नबनाऊ लाज हुन्छ भन्दै हुनुहुन्थ्यो कि भिडियो नबनाऊ म कुन गतिमा आएको हुन्छु भन्दै हुनुहुन्थ्यो। अनि अलिअलि भिडियो चाहिँ लिन्छु, तर उहाँ आउँदै गर्नुभएको welcome गरेर यस्तो बुके सुके लगेर चाहिँ त्यस्तो चाहिँ नगर्ने नदिने होइन। अनि हामीले त्यस्तो कहिले गरेको पनि छैन, अनि लाज पनि लाग्छ क्या। अब पछि पछि त्यस्तो गरेँ भने अब मेरो भ्युवर्सहरू उता क्या छोरा हिँड्नु नि, पछि पछि धेरै मेरो भ्युवर्स भएर मलाई पनि हाँसो आउनु भने अरे क्या यहाँ मेरो छोरीले। लु ल पछि मेरो भ्युवर्स धेरै भएर मेरो सब्सक्राइबर धेरै बढेर अनि त्यसपछि चाहिँ गाडी आयो छोरी, त्यसपछि चाहिँ म त्यति बेला चाहिँ अब मेरो आफन्ती मेरो भाइ बहिनीहरू आउँदाखेरि कसो गर्छु होइन त्यति बेलै थाहा हुन्छ। आजलाई चाहिँ नर्मल वेमा लिने लाज लाग्छ क्या साथीहरू, मलाई आफै लाज लाग्छ क्या बुकेहरू दिएर अनि तपाईँको खदाहरू बेरेर दिए लगाइदिएर अलिक लाज लाग्छ क्या। त्यही भएर आज मैले मेरो सानो माइजू भए पनि हाम्रो चाहिँ एकदम गाउँमा चाहिँ एकदम साथी थियौँ। अनि साथीलाई साथीकै तरिकामा लिएर आउने, बुकीहरू नदिने है।
बोजू लिनु जाने होइन त नानी?
अनि त्यही हो साथीहरू मेरो।
आज एयरपोर्ट,
अब हामी गाडी चढेर सिधै एयरपोर्ट जान्छौँ। अनि एयरपोर्टभित्रको मात्रै भिडियो लिनेछु साथीहरू।
अस्ति मामा पुऱ्याउनु गएको एयरपोर्ट होइन नानी?
मान्छेहरू कता हिँड्नु भएको खै? लु लड्छ है, लड्छ बिस्तारै, एकदमै यसलाई समाउनुपर्छ है। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि उहाँ के भयो अरे, गाडीमा मम्मीको ब्यागमा झन्डै चोरी भयो अरे भनेर मम्मी उफ्रिन थाल्नुभयो। अनि म चाहिँ
म त हानिदिन्छु।
छोरी खोइ छड्के नजर लगाएको मामुलाई खोइ अँध्यारो न अँध्यारो होइन, छड्के नजर।
उता हेर न,
ल साथीहरू, अहिले चाहिँ हामी एयरपोर्ट गेटबाट इन भयौँ।
यस्तो छेलेर त हात लाउँदो रहेछ।
अब चाहिँ भित्र गएर एकछिन यता त्यता घुमफिर फोटोसोटो खिचाइ हुन्छ। यहाँ चाहिँ हाम्रो जाने बाटो टुक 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 कुदेर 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 मम्मी र छोरीको टुक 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 वान टुक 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 टुक। अनि भित्र गएर एकछिन बस्ने, फोटो खिच्ने। अनि साथीहरू यहाँ कति राम्रो देखिएको एयरपोर्टको भ्यू देख्न सक्नुहुन्छ। आफ्नै निदाउँछ होला, आफ्नै आफैले मोबाइल फोटो खिच्नु मिल्दैन, खिचिदिने मान्छे छैन। मम्मीलाई खासै राम्रो खिच्नु आउँदैन। अनि एकदम के फोटो चाहिँ राम्रो खिच्नु जान्ने नै मान्छे हुनुपर्दो रहेछ हौ साथीहरू। एकदम राम्रो फोटो के, मलाई नै आउँदैन त्यति धेरै राम्रो फोटो खिच्न। साथीहरू यहाँ चाहिँ मेरो छोरीलाई एकछिन के खानेकुरा नदिई चाहिँ ऊ बस्नै सक्दैन, के गर्नु र। अनि ललिपप लिएर आएछ, ललिपप फुल लिएर। आमामामामा मम्मीलाई त कस्तो देखेको। यहाँ चाहिँ अब हामी एकछिन फोटो खिच्छौँ, टिकटक बनाउँछौँ।
खै हौ खोलिँदैन, खोलिँदैन।
साथीहरू यता चाहिँ हामी घुम्न मात्रै आएको, घुमेर अब हामी यहाँबाट तल झर्छौँ। तल झरेर त्यो गेट भएको ठाउँमा चाहिँ हामी वेट गरेर बस्छौँ। अहिले चाहिँ हामी अगाडि आएको भएर यहाँनिर घुम्दै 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 गाडीहरू
त्यहीँ हेर त बहिनी मान्छे आउने ठाउँ।
चुलाइछु खाइछु घमण्डी केटी फिर्दै साथीहरू अब चाहिँ हामी यहाँ तल गएर बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसो घुम्दै माथिबाट घुम्दै रमाइलो हेर्दै फोटो खिच्दै आएको नि त है छोरा, है छोरा। कस्तो राम्रो देखेको, गाडी थोरै छैन मेरो छोरी। यता हेर्ने हौ, मेरो छोरीहरू कति धेरै गाडी भएको ठाउँमा आएको हो। खोइ बोलेको, यता हेर्नु नि। साथीहरू अहिले चाहिँ यहाँनिर निस्किने ठाउँ एकदम धेरै चेन्ज भइरहेको रहेछ क्या एयरपोर्टमा। पहिला चाहिँ हामी एकै ठाउँमा माथि हुन्थ्यौँ, अहिले चाहिँ यहाँनिर निस्किनेको लाइन एकातिर, माथिबाट चाहिँ जाने, यहाँ चाहिँ निस्किने। अनि हामी चाहिँ यहाँ वेटिङ गरेर बसिरहेछौँ। भित्र जानलाई 200 रुपियाँ अरे टिकट गरेर। अनि हामी चाहिँ अब भेटिहाल्छौँ नि भनेर यहाँ बाहिरै बसेको। यहाँ मम्मी चाहिँ टिकट गरेर भित्र जाने भन्दै हुनुहुन्छ, म चाहिँ यहीँ बस्छु, नानीसँग भित्र नजानु। अहिले चाहिँ यहाँ बिचरा उहाँहरूलाई कति गाह्रो छ, तर एकदम सजिलो क्या अहिले त साथीहरू। पहिला चाहिँ अलिक गाह्रै, माथि सबैजना एकै ठाउँमा हुँदाखेरि, यहाँ त अहिले सजिलो, एक लाइनबाट छिर्ने एक लाइनबाट निस्किने क्या, तल रहेछ अहिले। बेला बेलामा एयरपोर्टमा चाहिँ अपडेट हुनुपर्दो रहेछ साथीहरू, कहिलेकाहीँ होइन। अब एकैचोटि लिनु आउनु पऱ्यो भने त गाह्रो त यहाँ थाहा नपाएर।
त्यहाँभित्र हो भने सबै बुझिन्छ।
साथीहरू यहाँ हामी चाहिँ वेट गर्दा गर्दा गाह्रो भएको अवस्था भन नि, खोइ भनेको मेरो छोरीलाई चाहिँ एकदम धेरै गाह्रो भएको अवस्था। साथीहरू म चाहिँ वेटिङमा बसेर हेरिरहेको थिएँ गेटमा, अनि मम्मी चाहिँ माइजूलाई लिएर आउनुभएछ। अनि गएँ म पनि, अनि उहाँलाई भेटेर अब नमस्कार गरेको भिडियो लिनु पाइनँ, किन भन्दा नानी काखमा थियो अनि एक हातले अप्ठ्यारो हुन्छ त्यसैले। अनि अहिले चाहिँ हाम्रो यसो हकसक कार्यक्रम हुँदैछ साथीहरू। अनि यो चाहिँ त्यो ट्याक्सीको ड्राइभरले खिचिदिनु भएको क्या हतार हतार भिडियो। साथीहरू हामी चाहिँ अहिले एयरपोर्टबाट माइजूलाई भेटेर चाहिँ हामी आउट भइसक्यौँ। फाइनली हाम्रो माइजू यहाँ देख्न सक्नुहुन्छ। माइजूलाई मेन फोकस गर्ने हो मैले, अनि म चाहिँ यहाँ अगाडि बस्नुको रिजन चाहिँ भिडियो बनाउनुको लागि हो साथीहरू। अनि भित्र चाहिँ मैले बच्चासँग अलिकति अप्ठ्यारो भयो क्या न, अब आएको बित्तिकै उहाँलाई भेट्न जान पनि अप्ठ्यारो क्या अप्ठ्यारो। नानी नानी नलिई जा त भन्नुभएको थियो मलाई, तर म चाहिँ नानीले पनि घुम्छ देख्छ भनेर नानीलाई लिएर जहाँ पनि हिँड्ने बानी छ क्या मेरो चाहिँ। त्यही भएर नानी लिएर हिँडेको साथीहरू, नानीले गर्दा अलिकति गरेँ क्या मलाई। आएको बित्तिकै उहाँलाई चाहिँ मैले के गर्नु पाइनँ। मम्मी पनि यहाँ देखिनु त।
मम्मी पनि छु त होइन।
ल अहिले चाहिँ हामी यहाँ सिनामङ्गल पुग्यौँ।
बेर पर्खाइन हौ केटीले आमामा, हामी त 2 बजी आएको।
हो आमामा नानीलाई यस्तो गाह्रो हो। फाइनली साथीहरू मैले माइजूलाई भेटेर पनि ट्याक्सीमा आएको पनि भिडियो मैले गरेँ। अब त्यस्तो धेरै सोचे जस्तो चाहिँ मैले गर्न पाइनँ, किन भन्दा मेरो नानीले गरेर। दोषी एउटा नानी छ, जहिले पनि मैले नानीलाई दोष दिएको दिएकै। अनि अहिले यहाँ घर आएर सामानहरू खोलखाल गरेर पनि त्यो चाहिँ मैले नखिचेकै नदेखाएको है, त्यो पनि मात्र माइजू र म चाहिँ यहाँ भिडियोमा इन्ड गर्न आएको साथीहरू। अनि आज यस्तो राम्रो मान्छेको अगाडि म बस्दा नराम्री पो देखिँदो रहेछ, बिज्जत पो भयो मेरो त। ल साथीहरू भोलि आउँछ होला सायद मेरो नेक्स्ट भिडियो। आजलाई चाहिँ यति नै, हामी यहाँ बिदा माग्न मात्रै आएको। आजलाई यति नै, बाई बाई।